आजको यो शिविर अब यहाँको नेतृत्वमा यो माझकोटमा निःशुल्क स्वास्थ्य शिविर आयोजना भइरहेछ। यहाँलाई अहिलेसम्मको यो चहलपहल हेर्दा कस्तो लागिरहेछ?
मलाई यो स्वास्थ्य शिविर गर्न पाउँदाखेरि मलाई एकदमै खुसी लाग्यो।
हजुर
हामीले चाहिँ साह्रै नै राम्रो एउटा ऊ पायौँ। बिरामीहरू पनि पर्याप्त मात्रामा, प्रशस्त मात्रामा आउनुभयो। जति हामीले औषधिहरू ल्याएका थियौँ सबै कुराहरू चाहिँ हामीले लगभग सबै पुग्ने भए। बिरामी लगभग 750 जना यति हामीले हेऱ्यौँ विभिन्न उसमा। अब हामीले विभिन्न स्पेसलिस्टहरू, स्त्री तथा प्रसुति रोग, हाड जोर्नी तथा नसा रोग, मानसिक रोग, नाक कान घाँटी, बाल रोग लगायत हामीले युएसजी, इसिजी र ल्याब पनि हामीले चाहिँ सबै चाहिँ हामीले निःशुल्कमा हामीले सेवा दिने एउटा जुन बाचा गरेको थियौँ त्यो हामीले पुरा गऱ्यौँ र हामी निकै हर्षित छौँ।
हजुर
मलाई लाग्छ बिरामीहरूले पनि त्यसरी नै लाभ गर्नुभएको छ होला।
यो अहिले विभिन्न चाहिँ विभागमा चाहिँ हामीले विशेषज्ञहरू ल्याएर यो स्वास्थ्य परीक्षण गर्ने कार्यक्रम चाहिँ अगाडि बढाइरहेछौँ। तपाईँको अब्जर्भेसनमा चाहिँ जस्तो स्पेसल केसहरू हाम्रो यो चाहिँ आजको शिविरमा आएको जस्तो लाग्छ कि कस्तो छ तपाईँले चाहिँ हेर्दाखेरि?
हजुर हजुर, मलाई खुसी चाहिँ के लाग्यो भनेदेखि हामीले सबै उसहरूमा बिरामीहरू मैले सबै डाक्टर साहबहरूसँग गएर पनि बुझेँ। त्यहाँ चाहिँ कस्तो भने एउटा खुसीको कुरा के लाग्यो भने यहाँ चाहिँ लामो समयसम्म दीर्घकालीन समयदेखि चाहिँ पीडित भएर बसेको बिरामीहरू हामीले धेरै कम पायौँ। त्यो भनेको मतलब कस्तो भने यहाँका मान्छेहरू आफ्नो स्वास्थ्यप्रति चाहिँ अलिकति सचेत रहेछन् भन्ने कुरा चाहिँ हामीले त्यो पायौँ र हामीलाई साह्रै नै खुसी लाग्यो यो उसमा चाहिँ।
सचेत रहेछ।
र केही समस्याहरू भएका बिरामीहरूलाई चाहिँ हामीले सक्दो किसिमले चाहिँ आफ्नो ठाउँमा बोलाएर पनि उपचार गर्ने हामीले बाचा गरेका छौँ र उहाँहरूलाई हामीले उहाँ बोलाएका छौँ। त्यस्तो बिरामीहरू पनि हुनुहुन्छ।
डाक्टर साहबले एउटा बाचा दिइसक्नु भएको छ। जे होस्, यो गाविसमा रहेको बासिन्दा र यसको आसपासमा रहेको चाहिँ बासिन्दाहरू मेट्रो सिटी हस्पिटल पोखराको एउटा स्थापित चाहिँ हस्पिटलमा सेवा लिनको लागि चाहिँ पक्कै पनि आतुर छन्। अब यसमा चाहिँ यहाँले यो भिडियो मार्फत चाहिँ जनताहरूमा के खालको चाहिँ सन्देश चाहिँ दिन चाहनुहुन्छ?
हजुर, म के सन्देश दिन चाहन्छु भने मेट्रो सिटी हस्पिटल सिर्जना चोकमा छ। यो हस्पिटल चाहिँ यही हाम्रो माझकोट गाउँकै हो भन्ने किसिमले चाहिँ उहाँहरू आएर सेवा लिन सक्नुहुन्छ। त्यसमा हामीले पैसा मात्रै होइन, हामीले चाहिँ मुख्य बिमारीको चाहिँ स्वास्थ्यलाई ध्यान दिएर चाहिँ हामीले त्यो गर्ने एउटा प्रण पनि गरिसकेका छौँ र बिमारीहरूलाई पनि त्यसै किसिमले चाहिँ आएर आफ्नो स्वास्थ्यको चाहिँ लाभ लिनुहुन नहिचकिचाइकन म चाहिँ अनुरोध गर्दछु।
अनि यो डाक्टर साहबलाई यो ठाउँको अवलोकनको साथसाथमा यहाँको स्थानीयवासीले दिएको एउटा सत्कार अनि एउटा हस्पिटालिटी, यसमा चाहिँ यहाँको कमेन्ट के छ होला?
एकदमै मैले सोचेभन्दा पनि बढी र मेरो टिमले सोचेभन्दा पनि बढी हामीले चाहिँ पायौँ। साह्रै न्यानो माया, साह्रै न्यानो अभिवादन। सायद हामीले धेरै क्याम्पहरू गरेका छौँ तर यस्तो चाहिँ कहिले पनि हामीले देखेको थिएनौँ।
हजुर, यो क्याम्प चाहिँ सञ्चालन गर्नको लागि पर्दाभित्र भनेर भनौँ, अब साथीहरू विदेशमा हुनुहुन्छ, उहाँले चाहिँ थुप्रै आर्थिक सहयोग गरेर हामीलाई सहयोग गर्नुभएको छ यो सम्पन्न गर्नको लागि। उहाँहरू यद्यपि प्रत्यक्ष रूपमा यहाँले भेट गर्नुभएको छैन, तर पनि यहाँले यो क्याम्प मार्फत चाहिँ उहाँहरूलाई कस्तो खालको सन्देश र शुभकामना दिन चाहनुहुन्छ?
म उहाँहरूलाई के सन्देश दिन चाहन्छु भने उहाँहरू विदेशमा बसेर पनि आफ्नो गाउँठाउँको चाहिँ धेरै माया ममता जुन देखाउनु भएको छ त्यसमा चाहिँ मैले एकदमै उहाँहरूलाई कङ्ग्रेचुलेसन, धन्यवाद दिन चाहन्छु। र फेरि आउँदो दिनहरूमा पनि उहाँहरूले यस्तै सहयोग गर्नुहुनेछ भन्ने चाहिँ मैले आशा लिन्छु। र हामी पनि मेट्रो सिटी पनि अर्को साल पनि अथवा चाहिँ कुनै समस्या परेको बेलामा मेट्रो सिटीले यस गाउँमा आएर कुनै पनि प्रकारको चाहिँ स्वास्थ्य सेवा चाहिँ दिनलाई तयार छ भन्दै मैले उहाँहरूलाई पनि फेरि पनि धन्यवाद दिन चाहन्छु।
Thank you. माझकोटमा निःशुल्क स्वास्थ्य शिविर गर्नको लागि www.merosyangja.com मुख्य आयोजकको रूपमा चाहिँ आफ्नो भूमिका निर्वाह गरेछ।
हेलो हेलो,
यसमा चाहिँ सह आयोजकको रूपमा चाहिँ माझकोट शिवालय गाउँ विकास समिति जो यहाँको मातहतमा चाहिँ अहिले भइरहेको छ, तपाईँलाई यो स्वास्थ्य शिविर सञ्चालन गर्नको लागि अथवा यो अहिले भइरहेकोमा चाहिँ कस्तो लागिरहेछ?
छालाका डाक्टर। श्री महेन्द्र गुरुङज्यू पेसेन्ट आएको हुनाले यहाँ एकचोटि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। डाक्टर महेन्द्र गुरुङज्यू छाला रोगको विशेषज्ञ
खुसी छ यो र निःशुल्क स्वास्थ्य शिविर
समस्या के छ?
आउनुभयो।
आयोजकहरूलाई। र यस सम्बन्धमा हामीले 1 गते पनि आम भेला गरेर र 1 गते गऱ्यौँ, त्यसपछि 12 गते पनि गऱ्यौँ। यो मङ्सिरको 12 गते आम भेला गरेर यो स्वास्थ्य शिविर राख्नलाई धेरै पहल हामीबाट भयो। र मुख्य रूपमा यो मेरो स्याङ्जा .com र मेट्रो सिटी हस्पिटल पोखराले ज्यादै नै सराहनीय काम गरेको छ। र अधिकांश अब हामीले छिमेकी जिल्लाहरू के अरे गाविसहरूमा पनि पत्राचारका माध्यमबाट पनि उहाँहरूलाई निम्त्याएर बढीभन्दा बढी सेवा लिन हामीले कोसिस गरेका छौँ र यहाँ दर्ता पनि भइराखेको छ र हाम्रो लक्ष्य पूर्ण रूपमा पुरा होस् भन्ने हामीले चाहना राखेका छौँ।
हजुर हजुर, यो तपाईँलाई कस्तो लाग्छ? तपाईँको जनताको लागि यो स्वास्थ्य जस्तो संवेदनशील कुरो यो टड्कारो थियो जस्तो लाग्छ कि कस्तो लाग्छ यहाँ?
एकदम एकदम टड्कारो थियो। यो गाविसले गर्नुपर्ने मैले पनि देखेको थिएँ र उहाँहरूले यो प्रेमजीसित सम्पर्क भएर उहाँहरूले यत्रो सहयोग गरेर गरिदिनु भयो।
हेलो बाबु, बाबु जहाँ भए पनि आमाहरूलाई औषधि दिनमा सहयोग गरिदिनु। बाबु जहाँ भए पनि आमाहरूलाई औषधि लिनमा सहयोग गरिदिनु होला।
ज्यादै नै आवश्यकता थियो यहाँ। म एकदम खुसी छु गाविसको तर्फबाट। म उहाँहरूलाई धेरै नै सराहनीय काम गरेको बधाई दिन चाहन्छु।
हजुर, अब अन्तमा सचिवज्यूसँग मैले अब जति पनि विदेशमा रहनुहुने साथीहरूले चाहिँ यो स्वास्थ्य शिविरको जुन सम्पन्नताको लागि चाहिँ उहाँले आफ्नो क्षमताले भ्याएसम्मको सहयोग गर्नुभएको छ। यद्यपि यहाँ चाहिँ उहाँसँग प्रत्यक्ष रूपमा चिनजान छैन, तपाईँ एउटा गाविसको कार्यालय प्रमुखको हैसियतले उहाँलाई कस्तो खालको चाहिँ मेसेज दिन चाहनुहुन्छ, सन्देश दिन चाहनुहुन्छ?
र विदेशमा रहेर पनि आफ्नो गाउँठाउँलाई हेरेर उहाँहरूले जे जस्तो सहयोग गर्न सक्नुभयो यसलाई म ज्यादै नै सराहनीय कामको रूपमा हेर्दछु। र आफ्नो गाउँलाई माया नमारिदिनु होला जहाँ बसे पनि, र नमारिदिएर उहाँहरूले माया गरेर यो ठाउँलाई निःशुल्क स्वास्थ्य शिविर गर्न जुन आर्थिक तन मन धनले सहयोग गर्नुभयो त्यसमा म एकदम उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। यो
यहाँबाट मान्छे लिएर झारिहाल्ने हो भने त्यही भएर छिटो पठाइदेऊ त माझकोट स्कुलमा है, खाली खाली पठाउनु लाग्यो।
माझकोटमा चाहिँ जुन भइरहेछ अहिले स्वास्थ्य शिविर, निःशुल्क स्वास्थ्य शिविर, यहाँ त माझकोट शिवालयको स्वास्थ्य चौकीको इन्चार्ज हुनुहुन्छ।
त्यो तिनीहरूको बाटो हुँदै पठाइदियो, छिटो आऊ भने।
तपाईँ यो स्वास्थ्य चौकीको हैसियतले यो स्वास्थ्य शिविर सम्बन्धी तपाईँको धारणा कस्तो लागिरहेछ?
वास्तवमा भन्यो भने यो जुन स्याङ्जा जिल्लाको अलि दुर्गम क्षेत्र नै पर्छ होइन है।
हजुर
अनि यहाँका जुन जुन बासिन्दाहरू छन् नि उहाँलाई विशेष तरिकाको अब स्वास्थ्यहरू बारेमा ज्ञान नभएको होइन, आफ्नो रोग भए पनि कुन ठाउँमा जाने र कसरी के गर्नु भन्ने थाहा नभएकोले होइन, उहाँ जुन यो मेट्रो सिटी हस्पिटल लगायत होइन यो मेरो स्याङ्जा .com जुन जुन अलि जुन आफ्नो महत्त्वपूर्ण समय दिएर यो काममा हात बढाउनु भयो होइन, उहाँहरूलाई धन्यवाद दिँदै होइन, जे होस् यो काम चाहिँ गर्नुपर्ने थियो। कुनै संस्थाले वा केले पनि हात बढाउनु पर्ने थियो, जो गर्नुभयो उहाँहरूलाई धन्यवाद दिन्छु।
हजुर,
र यो चाहिँ एकदम महत्त्वपूर्ण काम हो।
अब तपाईँ स्वास्थ्य क्षेत्रमा रहनुहुन्छ, यो गाविसको जनताहरू स्वास्थ्य सम्बन्धी कतिको सचेत हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
म एउटा यो ठाउँको स्वास्थ्य सम्बन्धी इन्चार्जको हैसियतले भन्नुपर्दा आफूले जुन होइन उहाँ यहाँको अब के भन्छ अशिक्षित त छँदैछन् होइन, लगायत यहाँ भाषाहरू पनि कम कमजोरी छ होइन। अनि उहाँहरूले संस्थामा के स्वास्थ्य संस्थामा के हुन्छ भन्ने कुरो चाहिँ लगभग हामीले दिन खोज्दा खोज्दै पनि पुरा भएको छैन है। जे होस् लगभग 85%लाई स्वास्थ्य संस्थाको बारेमा थाहा छ है। अरू चाहिँ अलि सायद सूचना कमीले होला है, त्यो चाहिँ अलिक कमी नै छ।
हेलो, म गुप्त गुरुङ, भौबहादुर गुरुङ र पदम गुरुङलाई यस स्टेजमा सम्पर्क गर्न हार्दिक अनुरोध गर्दछु।
अनि तपाईँको यो स्वास्थ्य शिविरले पक्कै पनि तपाईँको जुन उद्देश्य यो स्वास्थ्य चौकी अन्तर्गत हुनुपर्ने कुराहरू यसले एउटा टेवा
धन्यवाद।
एकदम एकदमै एकदमै जुन अब हामी गएर कुनै संस्थामा गएर जचाउँदाखेरि हामीलाई रोग निको हुन्छ भन्ने जुन धारणा थिएन, त्यो मान्छेहरूलाई चाहिँ प्रोत्साहन हुन्छ होइन, र आफूमा भएको रोगहरू लुकाउनु हुँदो रहेछ भन्ने थाहा हुन्छ।
पुर्याएको छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै बढी सहयोग छ।
अब यहाँनिर यो स्वास्थ्य शिविर चाहिँ सञ्चालन गर्नको लागि देश विदेशमा रहनुभएको साथीहरूले सहयोग गर्नुभएको छ। तपाईँ उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई मैले जुन उहाँहरूबाट डोनेसनहरू आयो नि, आफ्नो गाउँठाउँको लागि माया ममताको सम्झनु भयो, उहाँहरूलाई एकदमै धन्यवाद दिँदै पुनः यस्तो कामहरूमा अगाडि बढ्नु होला भन्दै आग्रह गर्दै उहाँहरूलाई धन्यवाद दिन्छु।
Thank you.
मामा के भन्नु त, मामा माइजूले चाहिँ धेरै सहयोग गर्नुभएको छ। यसमा चाहिँ हामी धेरै खुसी लागिरहेको छौँ।
हजुर।
यस्ता यस्ता चाहिँ अवसर पाएमा गाउँले पनि अति नै खुसी हुने थियो भन्ने अपेक्षा।
ल ल क्या तारे मजाले। हजुर, मामा नमस्ते हाल्नु। क्या?
खुसियालीको कुरा भएपछि हाम्रो प्रतिनिधि हाम्रो समाजमा हामी कति भयो, कसरी बस्यो, के गर्यो।
ल हजुर, ल है, धन्यवाद भयो होइन, ल तै।